दर्शक पनि हामी यति बेला नेपालगञ्जको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। नेपालगञ्ज कारागारमा चाहिँ गोली चलेको छ। नेपालगञ्ज कारागारभित्र अहिले चाहिँ कैदीहरू चाहिँ आन्दोलित बनेको अवस्था छ। आन्दोलन गरिरहेका आन्दोलित केही कैदीहरूले भने चाहिँ त्यहाँ आगो लगाएर आगोको धुवाँ पनि आइरहेको अवस्था छ भने अहिले सुरक्षाकर्मीले चाहिँ केही राउन्ड फायर गरेको कुराहरू पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
पुलिसले रक्सी खाएर अन्धाधुन गोली हानेको छ, तर दुईजनालाई सोधपुछ कक्षमा लगेर मारेको छ, एउटालाई बिस्तारामा मारेको छ अनि दुईजनालाई लखटी लखटी मारेको छ भनेर भनेको छ। तर तिनीहरू कम्पाउन्डदेखि बाहिर कोही पनि छैनन्, सबै कम्पाउन्डभित्र पनि मरेका हुन्। यदि तिनीहरूले जेल तोडेर भागेर कम्पाउन्डदेखि बाहिर मारेको भए हाम्रो पनि चित्त बुझ्ने थियो। यदि मेरो छोराहरू भागेको रहेछ, दोषी रहेछ, तब त यिनीहरूले मारे भनेर हाम्रो चित्त नै बुझ्ने थियो होला। तर यिनीहरूले के भनेछन् भनेपछि हाम्रो छोराहरूलाई यिनीहरूको त्यो जेल तोडेर भागेको अरे हुन, हामी त्यो प्रशासनमा गर्छ। यदि जेल तोडेर भागिन्जेल तिमीहरूले के हेरेको थियौ भन्दाखेरि के भन्छ, हामीहरूलाई गएर यिनीहरूले जेल तोडेर हामीलाई पिटेको अरे, मारेको अरे, त्यही भएर हामीले चलायौँ अरे। तिमीहरूलाई गोली चलाउने आदेश कसले दियो भन्दा बोल्दैनन्। हामीले न्याय खोज्न गएको हो त्यो ठाउँमा, तर हामीलाई सिधै सिडिओ कार्यालय जा भनेर भन्यो। सिडिओ कार्यालयमा जाँदा सिडिओ साहबले यसमा म कुनै जवाफदेही छैन, तपाईँ जेलर कहाँ जानुहोस् भन्छ। जुन आन्दोलनको बिचमा हाम्रो छोराहरू मरेका हुन्, आज त हाम्रो छोरा छ मरे। अब यो ज्यानजीको अहिले पनि पुरै भएको छैन, पुरै कानुन राम्रोसँग बनेको छैन। 6 महिना वर्ष दिनमा फेरि यो लडाइँ हुन्छ, नहुने होइन। यदि यो सरकार यस्तै हुने भने त्यतिखेर आज त हाम्रो अहिले 78 जना बच्चाहरू मरेका छन्, अर्कोचोटि त्योभन्दा धेरै पनि मर्छ। तर यतिखेर सबैले हामीलाई साथ दिनु होला, किनभने हाम्रो बच्चाहरूलाई जसरी मारेका छन् भोलि बिहान तपाईँहरूको बच्चाहरूलाई पनि त्यसरी नै मार्न सक्छ। तर हामीले कसरी हुन्छ, कुन ठाउँमा गएर हुन्छ, न्याय खोज्नको लागि गर्नुपर्छ। एउटाको बच्चा बिचरा कैलालीको बहिनीका बच्चा हुन्, तिनले 2 दिन अगाडि हस्पिटल गएर 10 बिघा औषधि उपचार गरेका हुन्। म मेरो छोरा औषधि गर्छु, मेरो जिम्मा दिनुहोस् भन्दाखेरि त्यहाँको प्रशासनले जिम्मा दिएन। अहिले भोलिपल्ट उसलाई फोन गर्छ दिउँसोको 2 बजे, अनि उसले भन्छ कि तपाईँको छोरा गोली लागेर मरेको छ भनेर भन्दाखेरि उसको आमाको मनमा कस्तो भयो होला। जब उसले म औषधि उपचार गर्छु, यो हस्पिटल भर्ना गर्छु भन्दा पनि उनीहरूले भर्ना गर्न दिँदैन भने मेरो सुरक्षाको निकायमा म राख्छु त्यो बच्चालाई भनेर भन्छ भनेपछि तिनीहरूले सुरक्षा गर्नुको साटो तिनीहरूलाई मार्ने हो कि सुरक्षा दिने हो? बालबालिकालाई त कुनै मार्ने अधिकार त छैन नि। यदि सरकारले गोली चला भनेर आदेश दियो भने पनि उनीहरूको घुँडादेखि तलतिर चलाउने आदेश छ नि, त्योभन्दा माथि त आदेश छैन। हामी सबै मजुरी गरेर खाने मान्छे हो, अर्काको दिनभरि भोको पेट 500 रुपियाँमा काम गरेर आफ्नो छोराछोरी पाल्ने मान्छे हो। उहाँ एउटा दिदी अछामका दिदी हुनुहुन्छ, उहाँ इन्डियामा काम गर्नुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँले अर्काको भाडा जुठो भाडा बाँधेर छोराछोरी पाल्ने उहाँले गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो व्यवस्था अवस्था व्यवस्था त्यस्तै छ। किनभने हामी सम्पन्न परिवारको बच्चा भइदिएको भए आज हाम्रो छोराहरू यस्तै मर्नु पर्दैन। किनभने मर्ने नै भनेको गरिबको बच्चा हुन्, धनीका बच्चाहरू कहिले मर्दैनन्, नेताहरूको बच्चाहरू कहिले मर्दैनन्। मर्ने भनेको हामी जस्तो खान लाउन नपुग्ने ठाउँसम्म, सम्बन्धित ठाउँसम्म पुग्न नसक्नेको बच्चाहरू मर्छन्। त्यसैले म तपाईँहरू मिडियाकर्मीहरूसँग विनम्र अनुरोध गर्छु कि जसरी हाम्रो बच्चाहरूलाई यिनीहरूले लहटी लहटी मारे, घाँटी थिचेर मारे, शरीरमा तपाईँहरूलाई फोटो पनि देख्न सक्नुहुन्छ, पुरै फोटोहरूमा घाउको चोट छ, अलग अलग किसिमको पाँचैजनाको मृत्यु पाँचै तरिकाको छ। संवेदनशील ठाउँमा हानेर उनीहरूलाई मारेको छ। किनभने अब जुन कुन ठाउँमा हानेपछि मर्छ भनेर तिनीहरूलाई थाहा छ नि, अब हामीलाई त थाहा छैन, हामीलाई त एकैचोटि गोली लागेको छ मात्र भन्दाखेरि कुन ठाउँमा हो भन्दा त्यो पनि शब्द हामीलाई आवाज नदिँदाखेरि मैले नेपालगञ्जको 10 बिघा पनि चाडेँ, कोलपुरको 10 बिघा नेपालगञ्ज नर्सिङ होममा गएँ, अनि अन्तिममा म भेरी अस्पताल गएँ। यदि 11:30 बजी गोली लागेको थियो त कोलपुरदेखि यहाँ नौबस्तादेखि त्यहाँ आउन त आधी घन्टाको बाटो पनि छैन नि। त्यत्रो घन्टासम्म तिनीहरूले आखिर के हेरेर बसेको थियो? तिनीहरूले हाम्रो बच्चाहरूलाई ल्याउनु होला। यो पाँचैजनाको बच्चाको शरीरको न मुखमा न हातमा न खुट्टामा केही पनि माटो थिएन। त्यो प्वाइन्टहरू जति पनि कपडाहरू लुगाहरू लगाइदिएका छन् यिनीहरूले, त्यो सबै पछाडिबाट लगाएका थियो। मेरो बाबुले जिन्सको प्वाइन्ट पनि लाउँदैन, किनभने पहिला लगाउँथ्यो ऊ बाहिर हुने बेला। जब यो यस्तोमा परिसकेपछि मम्मी मलाई त्यो जिन्सको प्वाइन्ट के काम, घर लगेर राख्दैन, म त जाँघे लाउँछु। उसले जाडो महिना ट्राउजर लाउँथ्यो, अनि गर्मी महिना जाँघे लाउँथ्यो। भनेपछि उसको शरीरमा अहिले जिन्सको प्वाइन्ट छ, त्यो जिन्सको प्वाइन्ट कहाँबाट आयो? अनि उहाँहरूको बच्चाहरूको पनि त्यस्तै छ सबैको। जब गोली लागेको छ खुट्टामा भनेपछि जिन्सको प्वाइन्ट भङ पर्नुपर्ने, पाल पर्नुपर्ने हो कि होइन? त्यो पालै परेको छैन उहाँको बच्चाको पोइन्टमा भनेपछि। अनि कोही बच्चालाई फेरि उल्टो मुखी पोइन्ट लगाइदिएका छन्, जाँघे लगाइदिएका छन्, अगाडि चेन हुने ठाउँमा पछाडि चेन छ, त्यो कसरी भयो? यिनीहरू किनभने यो केटाकेटीलाई त यिनीहरूले निर्मम तरिकाले हत्या गरेका छन्। कसैका बच्चा 1 महिनाभित्र छुट्नेवाला थियो, कसैको 1-2 वर्षभित्र छुट्नेवाला थियो। मेरो बाबु अहिले 2 वर्ष भएको थियो, ऊ 3 वर्षपछि छुट्नेवाला थियो। ऊ आफ्नो कानुन बमोजिम उसले सजाय जे दियो म त्यही भोग्छु भनेर बसिरहेको बच्चाहरूलाई यहाँ सरकारले किन मार्यो त? सरकारले मारे या पुलिस प्रशासनले मारे, यो सरकारले पुरा ध्यान दिनुपर्ने कुरा हो। यदि हामी पाँचैजनाको आमाहरूको आँसु खेर नजाओस्, हाम्रो बच्चाहरूको रगत खेर नजाओस्। म मिडियाकर्मीहरूसँग, सरकारसँग मेरो विनम्र अनुरोध यो छ कि हाम्रो बच्चाहरूले न्याय पाउनुपर्छ, हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नुपर्छ। जेनजीको कारणमा, जेनजीको आन्दोलनको क्रममा हाम्रो बच्चाहरू मरेका हुन्।
हामीलाई जेनजीको उसमा नाम हाम्रो बाबुहरूको चाहियो। अनि त्यो सरकारले हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नु पर्यो। मेरो छोरा अहिले 9 बस्ता बाल सुधार गृहमा थियो। उहाँलाई हेर्नु घाँटी थिचेर पनि गोली हानेर पनि उहाँलाई मारेर पनि उसको मुखमा कसरी फिज आयो? यदि गोली हानेर हत्या गरेको छ भने उसको मुखमा फिज कसरी आयो? अनि उनीहरूलाई हामी 5 जना छोरालाई तिनीहरूले मारेर नुहाई धुवाई गरेर हस्पिटलमा ल्याउने बेलामा रगतको एक थोपो पनि थिएन। अनि मेरो मात्रै बच्चा नभएर सबै हामी 5 जनाको आमाको छोराहरूलाई अलग अलग तरिकाले मार्छ। कसैलाई ढाडमा गोली लागेको सिधै मुटुमा पर्ने गरी लागेको छ, कसैलाई कोखामा हानेको छ, कसैलाई घाँटीमा पल पर्ने गरी हानेको छ, कसैलाई एउटा बच्चालाई तिनवटा तिनवटा गोली लागेको छ, दुईवटा बच्चालाई दुईवटा गोली लागेको छ, अनि एउटा बच्चालाई गोली एउटा लागेको भनेको मेरो बच्चा मात्रै हो। किनभने उहाँलाई पछाडिबाट गोली लाग्दा डाइरेक्ट मुटुमा परेको थियो, उसको मुटुमा छर्रा पनि थियो त्यहाँभित्र। यो चाहिँ सशस्त्रको गोलीबाट लागेको भन्ने सुनेको थिएँ। केटाकेटीहरूलाई निर्मम तरिकाले किन हत्या गर्नु? जब बाल सुधार भनिसकेपछि बाल सुधारमा त कुनै गोली चलाउने त प्रावधान छैन होला नि, कानुनको कुनै नियममा छैन होला नि बाल सुधारमा। जब हाम्रो बच्चाहरू कुनै न कुनै कारणवश उनीहरूलाई फसाएर हो नि त्यो ठाउँमा परिसकेपछि त उनीहरूलाई न्याय दिनुको साटो, उनीहरूले सुरक्षा गरेर राख्नु सट्टा उनीहरूलाई किन मारे त?